काठमाडौँबाट आउँदै गर्दा भन्ज्याङ पोखरी पुग्नुभन्दा 50 मिटर जति मात्रै अगाडि हाम्रो राइट ह्यान्ड साइडमा यो हाइवे छोडेर हामी अगाडि बढ्छौँ।
बाटो चाहिँ यस्तै ढलान गरेको बाटो रहेछ सुरुमा है।
यहाँबाट अगाडि थुङ्गी स्कुल छ।
यो चाहिँ यहाँनिर सीतापाइला धार्के रोड देखिराखेको छ। यो त्यो साइड भयो। अब म चाहिँ यो त्यो बेसी भयो भने यो चाहिँ म लेकै भनौँ न, यो जीवनपुर साइड आइपुगेको छु। अहिले भन्ज्याङ पोखरी भयो। भन्ज्याङ पोखरीबाट म यतातिर आएको छु। अब एकछिनमा फेरि म भन्ज्याङ पोखरी पनि आउँछु। अहिले चाहिँ म यो बाटो भएर यता जाँदैछु। यो थुङ्गी श्री थुङ्गी आधारभूत विद्यालय रहेछ। यहाँसम्म आएँ। यहाँबाट माथि गयो भने डमडमे पुग्छ भने यताबाट फेरि यो डमडमीबाट तल झर्ने बाटो नै पुग्छ होइन। यहाँबाट उता हाम्रो डम्पिङ साइट पनि देखिन्छ। म चाहिँ त्यता लागेँ ल। अहिले चाहिँ म यो डमडमीमा छु। अनि यहाँबाट ऊ पर नुवाकोटको डम्पिङ साइट देखिराखेको छ है। बन्चरे डाँडा, छत्रे देउराली, चौथे, कुमरी सबै भेग देखिराखेको छ यहाँबाट। यहाँबाट चिम्टेश्वर महादेवको थान पनि भएको ठाउँ पनि देखिराखेको छ। अनि अब यतापट्टि यो ककनी होइन, अनि काउले थान सब देखिराखेको छ। अनि यहाँ धादिङको यो भन्ज्याङ पोखरी बजार पनि देखिराखेको छ। अहिले चाहिँ म यो ठ्याक्क यो उसमा छु, के अरे डमडमेमा है। यो पनि धादिङै पर्यो। ल है, यो तल यो महादेव बेसी भनौँ न, बेसी यो धार्के जाने, सीतापाइलाबाट धार्के जाने रोड यहाँ भयो। यहाँ इँटा कारखानाहरू पनि छ। यतापट्टि जीवनपुर, केवलपुर, गोगनपानी जाने बाटो भयो। माथि भन्ज्याङ पोखरी देखिरहेछ। ऊ यहाँ माथि वत्सला देवी मन्दिर पनि छ यहाँ होइन। अब म चाहिँ अहिले डमडमेमा छु। डमडमेको मेन बस्ती उता अगाडि छ है। अहिले चाहिँ म यो बाहुन डाँडा आइपुगेँ। अब यता तल भिरकोट नारायण थान हुनुहुन्छ है। अब म चाहिँ यतै फर्किएँ ल,
किनभने यहाँसम्म म पहिला नै ऐन डाँडाबाट पहिला नै आइसकेको छु। सो यहाँभन्दा अगाडि मलाई थाहा भएको हुँदाखेरि म चाहिँ गइनँ, फेरि फर्किएँ त्यही बाटो।
बाटो यस्तो छ, अगाडि लागिराखेका छौँ है। बाटो चाहिँ अब यस्तै हो, त्यहाँ माथि डमडमेसम्म नपुग्दाखेरिसम्म बाटो अलिक यस्तै यस्तै छ। तल धादिङसम्म नपुग्दाखेरिसम्म यस्तै यस्तै छ है बाटो चाहिँ। यस्तै यस्तै बाटोमा सरर हिँड्ने हो। डमडमे बस्ती भयो। अब म यहाँबाट तल झर्दैछु। फुल भएको ठाउँबाट यताबाट आएँ होइन, यतातिर पनि डुलेँ, यताबाट आइपुगेँ अहिलेलाई चाहिँ है। अनि म अब यता जाँदैछु स्कुलतिर ल। एउटा स्कुल छ, त्यो स्कुलको बाटो भएर अगाडि जान्छु है यतैतिर। ल अहिले चाहिँ अब अघिसम्म मखमली के अरे सयपत्री थियो, अब यो है, यो के हो थाहा छ नि? यो चाहिँ अब म भन्ज्याङ पोखरी पुग्दैछु। धादिङ भन्ज्याङ पोखरी। अहिले चाहिँ म यहाँ भन्ज्याङ पोखरी पुगेँ है। यो चाहिँ भन्ज्याङ पोखरी। ओके,